नमस्कार, ज्योतिष दर्शन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सदाझैँ आज पनि म दैनिक राशिफल लिएर उपस्थित भएको छु। आउनु सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 28 गते सोमबार, तदनुसार इस्वी सम्वत जुन 10 तारिक, नेपाल सम्वत 1144, साके 1946, कालयुक्त नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:09 र सूर्यास्त साँझ 6:58। चन्द्रमान अनुसार साँझ 5:07 ज्येष्ठ शुक्ल चतुर्थी तिथि, त्यसपछि पञ्चमी। नक्षत्र तिख्य राति 10:59 त्यसपछि अश्लेषा नक्षत्र। विष्कुम्भ आदि योगमा ध्रुव, आनन्द आदि योगमा धाता, करण बब, चन्द्रमा कर्कट राशिमा। चन्द्रमाको वर्ण सेतो। आज चन्द्रमा उत्तर दिशामा। आज उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। आज जन्मने बच्चाको राशि कर्कट हुन्छ। योगिनीको दिशा साँझ 5:07 नैऋत्य, त्यसपछि दक्षिण दिशामा। आज राहुकाल बिहान 7:30 देखि 9 बजेसम्म रहेको छ। त्यसैगरी आज कालबेला बिहान 6:39 देखि 8:09 रहेको छ। अब पालो राशिफलको। आउन सुरु गरौँ मेष राशिबाट। मेष राशिका जातकलाई आज शारीरिक कष्टको सामना गर्नुपर्नेछ। बोलीकै कारण बन्नै आँटेका कार्यमा समेत बाधा पर्नेछ। नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुनेछ। स्वास्थ्य स्थिति कमजोर बन्नेछ। चोटपटक लाग्न सक्छ। सजग रहनुहोला। वृष राशि। वृष राशिका जातकलाई आज पशुपालन तथा कृषि क्षेत्रबाट उचित लाभ मिल्दा काम गर्ने हौसला थपिनेछ। व्यवस्थापन पक्ष सबल रहनेछ। दाजुभाइको सहयोगले बन्न नसकेको काम बन्नेछन्। नयाँ मित्र बनाइनेछ। सामाजिक कार्यबाट प्रशंसा मिल्ने योग रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकलाई आज आफन्तसँग कतैको रमाइलो भ्रमण होला। नसोचेको ठाउँमा धन खर्च हुन सक्छ। घरमा नयाँ चहल पहल छाउनेछ। सामान्य कुरामा बोल्ने समय छैन। अचल सम्पत्तिमा गरेको लगानीले भविष्यसम्म लाभ लिन पाइनेछ। धन सञ्चयको वातावरण बन्नेछ। मन प्रसन्न रहनेछ। बोलीको प्रभाव बढ्नेछ। कर्कट राशि। कर्कट राशिका जातकलाई आज पढाइमा मन जानेछ। पुराना समस्यालाई हल गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। नयाँ कार्ययोजना तयार हुनेछन्। विशिष्ट समारोहमा अतिथिको सत्कार पाइनेछ। बौद्धिक क्षमताको विकास हुनेछ। मान सम्मान प्राप्त हुने योग रहेको छ। सिंह राशि। सिंह राशिका जातकलाई आज पेसा तथा व्यवसायमा समय दिन सकिने छैन। मनमा नैराश्यता छाउनेछ। पीर चिन्ताले सताउने समय रहेको छ। आर्थिक कारोबारमा विवाद हुन सक्छ। आज झमेलायुक्त कार्यको नेतृत्व गर्नुपर्नेछ। मानसिक चिन्ता बढेर जाने योग रहेको छ। कन्या राशि। कन्या राशिका जातकलाई आज नयाँ व्यवसायको सुरुवात गर्ने समय रहेको छ। आयमूलक कार्यमा चासो रहनेछ। लामो समयदेखि उठ्न नसकेको धन हातलागी हुनेछ। विद्यार्थीवर्गका लागि समेत समय उत्कृष्ट रहेको छ। नयाँ प्रस्तावहरू आउनेछन्। मन प्रसन्न रहनेछ। तुला राशि। तुला राशिका जातकलाई आज सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। मान्यजनसँग सहकार्य गर्ने अवसर मिल्नेछ। न्यायिक कार्यमा चासो रहनेछ। छोटो यात्राको योग रहेको छ। वाहन सुख मिल्नेछ। आर्थिक उपलब्धि हुनेछ। आज सर्वत्र सुख मिल्ने योग रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई आज आर्थिक पक्षमा सुधार हुनेछ। दिन सुधारोन्मुख रहनेछ। समस्याको निराकरणको उपाय रचिनेछ। आज सामान्य कार्यले नै लक्ष्यमा पुग्न सकिनेछ। विद्यार्थीवर्गको शैक्षिक क्षेत्रमा उन्नतिको सङ्केत देखिएको छ। हर्षोल्लासका साथ दिन बित्ने योग रहेको छ। धनुराशि। धनुराशिका जातकलाई आज अनुमानको भरमा निर्णय लिँदा समस्यामा परिन सक्छ। सजग रहनुहोला। अनावश्यक कार्यमा भुल्दा महत्त्वपूर्ण कार्यमा पछि परिनेछ। बोलीमा कठोरता आउनाले मान्यजनसँग विवाद पर्नेछ। मानसिक चिन्ता बढ्ने तथा व्यर्थको खर्चको योग रहेको छ। मकर राशि। मकर राशिका जातकलाई आज आर्थिक पक्षमा सुधार हुनेछ। व्यापार व्यवसायबाट फाइदा हुनेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ। शृङ्गारिक कार्यमा ध्यान जानेछ। माया प्रेमको गाँठो कसिलो बन्नेछ। साथीभाइसँगको भेटघाट तथा मनोरञ्जनात्मक कार्यमा सहभागी भइनेछ। नसोचेको कामको जिम्मेवारी पाइनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकलाई आज मनमा सकारात्मक सोचाइ रहनेछ। स्वास्थ्यमा सुधार हुनेछ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। मनमा शान्तिको अनुभूति हुनेछ। धार्मिक तथा सामाजिक कार्यमा सहभागी भइनेछ। सुख सुविस्ताका वस्तु उपभोग गर्न पाइने योग रहेको छ। मीन राशि। मीन राशिका जातकलाई आज समय मिश्रित फलदायी हुनेछ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। व्यवसायबाट अपेक्षित लाभ मिल्नेछ। सानातिना समस्या आइलागे पनि दृढ भएर अगाडि बढ्दा सफल भइनेछ।
अघिदेखि उठ्न बाँकी रकमलाई आज पहल गर्नुभयो भने उठाउन सकिनेछ। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। नसोचेको ठाउँमा धन खर्च हुन सक्ने योग रहेको छ। आदरणीय दर्शकवृन्द, दैनिक राशिफलको श्रृङ्खला अन्तर्गत आजको राशिफल यति नै। भोलि पुनः भोलिको राशिफल लिएर उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। नमस्कार।